आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बङ्का मन बजाइदिन्छु म त।
मेरो खराब बानी छ, मेरो खराब।
झापामा त बालेनलाई जित्छु भनेर जा अहिले घर दैलो गरिराख्नु भएको।
जितिहाल्छ नि दोष, केपी चोरले जित्छ त काहीँ? केपी चोरले काहीँ जित्छ?
बुवा मम्मी सबैलाई माटोमा चाहिँ भोट लाउनु यसबाजी भन्छ कि भन्दैनन्?
अर्काको मुख हेरेर लाउने कि?
अर्काको मुख हेरेर लाउने कि?
यसबाजी भोट चाहिँ के कसो छ?
भोट अब मैले चाहिँ हामी दुईजनाले चाहिँ अहिलेसम्म लगाएको पनि थिएनौँ होइन। अब
तुमसे ना हो पाएगा।
एमाले, कङ्ग्रेस, कम्युनिस्ट जाठाहरूले दोपा दिए मा कासुतोरले पार्टी अहिले जिन्दाबाद हुन्छु। युवा युवा त ज्यान जीवन त मुजियान डब्लु, मुजियान डब्लु, मुजियान डब्लु।
चिसा, भोट केमा अरे? थाहा छैन। अनि टी सर्ट त अहिले के को लगाइराख्नु भएको छ तपाईँले?
त्यो त अहिले फ्याँकिहाल्छ नि लगेर, त्यो त अहिले फ्याँकिहाल्छ नि लगेर।
भोट केमा?
भोट घन्टीमा।
घन्टी भएपछि बाजीलाई फ्रीमा लगाइदिन्छु म यो गाडी।
घन्टी भएपछि बाजीलाई फ्रीमा लगाइदिन्छु म यो गाडी।
चुनावको बेलामा भोट माग्ने बेलामा म केही बाचा गर्दैन। बाचा गऱ्यो भने भोलि फेरि आफ्नै टाउकोमा डन्डा बजार्छन्। बाचा गऱ्यो पुरा गर्न सकेन भने डन्डा बजार्दैन त। म पनि बाठै छु।
I have one question though. What is your media strategy if you're not giving interviews? Yeah, I'm just curious.
The strategy is no strategy.
मैले बदमासी गरेँ भने मलाई बेनीमा, पोखरामा, बाटोमा जहाँ भेट्छ लौरो लौरोले चाहिँ कुट्नु भनेछ। लौरो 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 पाएन भने ढुङ्गाले हानिदिनु हुन्छ, सास चाहिँ राखिदिनु भनेछ है।
यसपालि भोट नि यसलाई दिनु ल, यसलाई दिनु यसपालि भोट ल ल, भत्ता बढ्छ तपाईँको। यसलाई दियो भने सूर्य एमाले, केपी ओली। यो के तपाईँ नि सिरानी सुत्नुहुन्छ नि, सिरानीमा हो मुनि राखेर सुत्नु, तपाईँको भत्ता बढ्छ।
तिनचोटि तपाईँलाई मैले भोट दिइसकेँ, खोइ त विकास गरेको।
अब यो पालि स्वतन्त्र हो, त्यसो गरेर जिताउनु पर्छ। अब बजाउनु घन्टी त बजाउनु पर्दैन। अरू तिनवटा पार्टीले केही नापेन नि त अहिलेसम्म।
गजब बेइज्जती है। हाल्नु पर्ने हो।
हामी घन्टी हो।
भिडियो चाहिँ नबनाउनु न।
होइन, भिडियो होइन।
तारामा।
तारा, म तारा हो होइन।
हामी पनि तारा हो।
होइन होइन, मेरो नाम तारा हो, तर म भोट चाहिँ घन्टीमा योपल्ट।
ए साथी, जिन्दगीमा नि के गर्नुपर्छ के गर्नुपर्छ गर्दै सोच्दै नसोचेको काम पनि गर्नुपर्ने। यो भगवान्ले नि के गरिदिन्छन् गाँठे, सुख त कहिल्यै नदिने भयो भगवान्ले। कहिले बरु छिटो छिटो लय त हुन्थ्यो नि, सानन्दै हुन्थ्यो। कहिले लैजान्छन् हो भगवान्, छिटो छिटो लैजाऊ। म त के गर्नु के गर्नु भयो।
कसरी खर्च चलाइरहनु भएको छ त चुनावको?
चुनावको त अब घर जग्गा बेच्न पाए बेच्ने हो, नभए किडनी बेच्ने भन्ने सोच छ होइन।
किडनी बेचेर?
किडनी त पछि राख्नु मिलिहाल्यो नि।
मन्दिरको घन्टी घन्टी बजाएर हिँड्ने, त्यो मन्दिरको घन्टी होइन, त्यो जुठो बारिसकेपछि त्यसले राम्ररी बार्नु परेन।
बाटो बिस्तारै ल्याउनु पर्छ नि।
कहिले बिस्तारै भोट दिइसकेपछि त नाक मुखै देखाउनु हुन्न, कहिले आउँछ बाटो?
एकदम सही। देश त देश बनाउँछु भन्नुहुन्छ होइन, देश कसरी बन्छ?
देश काम गर्छ।
हजुर, काम गरेर मात्रै बन्छ।
काम गर्नु, आइडिया भनेको के हो?
अब ढुङ्गा उचालेर मात्रै त।
प्रचण्डको सरकार पनि बन्नु सक्छ, एमाले र काङ्ग्रेस प्रचण्ड यिनीहरू तीनजना मिलेर केपी ओलीको सरकार पनि बन्नु सक्छ, हर्क साम्पाङ र केपी ओली मिलेर हर्क साम्पाङको सरकार पनि बन्नु सक्छ।
एक थान सांसद म जहाँबाट नै जित्छु नेपालमा, म मात्रै हो अहिले नेपालमा एउटा नेता जो जहाँ गएर पनि चुनाव जित्छ।
अजीब जानवर है।
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भइस्, होइन भने भइनस्। फुल रोप्नु लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भइस्, होइन भने फेल। गुलाबै गुलाब रोप्नु न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ, होइन रोजको स्प्रे।
भोट केमा?
झोलेहरूको मासु भात हुन्छ, हाम्रो साग दाल अचार अर्ग्यानिक। हामी दुई घन्टीमा त्यस्तो हुँदैन, हाम्रो मासु भात खुवाउने भन्ने हुँदैन।
एमाले हुँ मलाई एमाले मनपर्छ।
मासु भात खाइन्न, केपी ओली चाहिन्न, सिस्नो र भात खाइन्छ, बालेन शाह चाहिन्छ।
नाटकै हो, नाटकै हो, नाटकै हो।
अर्ग्यानिक खाजा आयो।
नाटकै हो, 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 नाटकै हो।
जनताले म माथि निकै ठुलो भारी बोकाउन खोजे जस्तो लाग्छ। अब मैले बोक्न सक्छु कि सक्दिनँ?
म त महिलाहरूसँग मिल्ने मान्छे हो नि त।
मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो।
पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो।
यहाँ त घन्टी हो, घन्टी। यसपालि घन्टी हामीले चाहिँ यसपालि हामीले घन्टी।
मन्दिर गएको घन्टी बजाउनु पर्यो भनेको त घन्टीमा ताला लगाएको रहेछ, रालोमा यसरी यति ठुलो ताला लगाएको रहेछ। किन होला यो चुनावको माहौल भएर सबैतिर घन्टी बजेको भएर डरले यसमा ताला लगाएको।
जय घन्टी, जय घन्टी। बज्दो।
अहिले म चुनावमा उठेको छु, सपोज विष्णु पौडेल हुने, सुलभ हुने, भनौँ न चुन्नु हुने, अरू कोही दुई चारजना अरू पनि होला नि होइन। अनि सबै मिलेर यो ठाउँ बनाउने हो नि त, हामी किन लड्नु पर्यो एकअर्कासँग? हाम्रो कम्पिटिसन त ग्लोबल हो नि त।
बजाएको मात्रै, बजाएको मात्रै, भोट त त्यहाँ हुँदैन।
खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको ज्यान नरो माया।
आमा, किन सबै झन्डा फाले फाले हुनुहुन्छ, के खोज्न हर?
मलाई एउटा मन परे झन्डा थियो भए त्यही खोज्छु त अब।
ल हो र?
त्यही हो बाबु। बल्ल भेटाएँ बाबु।
ए, आमालाई मन पर्ने झन्डा।